24 घण्टा आकस्मिक तथा सबै किसिमका सर्जरी र उपचारात्मक तथा निदानात्मक सेवा सहित अन्तर्राष्ट्रिय स्तरको ISO certified Alka अस्पताल प्राली, Jawalakhel, Lalitpur. We care to care.
दर्शकवृन्द नमस्कार। कार्यक्रम हेल्थ स्टेसनमा तपाईलाई स्वागत छ। म विनिशा थापा। दर्शकवृन्द, हाम्रो जीवनमा धेरैभन्दा धेरै रोगहरू अहिले निकै तछाड मछाड गरेर हाम्रो शरीरमा प्रवेश गर्ने कोसिस गरिरहेका हुन्छन् र कुनै पनि रोगको सिम्टम अथवा रोगका लक्षणहरू, रोगका उपचारहरू अथवा रोग लागिसकेपछि उपचार पश्चात निको हुन्छ या हुँदैन हामीलाई जानकारी नहुनु अहिलेको चुनौतीको विषय रहेको छ। हामीले यस कार्यक्रममा प्रत्येक हप्ता नयाँ रोग अनि रोगसँग सम्बन्धित वरिष्ठ विशेषज्ञलाई उपस्थित गराई कार्यक्रम प्रसारण गर्ने गरेका छौँ र आजको कार्यक्रममा हामीले नाक कान घाँटी अथवा नाक कान घाँटीमा पनि विभिन्न समस्याहरू त हुन्छ नै, त्यो मध्ये पनि हामीलाई लाग्ने रिङ्गटा अथवा चक्कर लाग्ने रोगको विषयमा हामी छलफल गर्ने कोसिस गरिरहेका छौँ र आजको कार्यक्रममा हामीलाई स्वास्थ्य परामर्श दिनको लागि हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ नाक कान घाँटी अथवा ENT रोग विशेषज्ञ डाक्टर योगेश नेउपाने। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ डाक्टर साहब, यहाँलाई।
हजुर नमस्ते एकदम ठिक छ, अलिअलि।
आरामै हुनुहुन्छ, व्यस्त पनि हुनुहुन्छ होइन? के छ डाक्टर साहब, अब अहिले नाक कान घाँटीका रोगको विषयमा आज हामी कार्यक्रम प्रस्तुत गर्ने गरेका छौँ होइन, कोसिस गरिरहेका छौँ।
हजुर,
अहिलेको अवस्थामा नाक कान घाँटी रोगका बिरामीहरू बढ्दो छ कि घट्दो छ, कस्तो के छ अहिले?
अब रोग त हामी नाक कान घाँटीको बिरामीहरूको रोगको बढ्ने टेन्डेन्सी त बढी नै रहेछ, किनभने अब काठमाडौँमा पनि हेरौँ हाम्रो पल्युसन डे बाई डे बढिरहेको छ।
हजुर हजुर।
सो पल्युसन बढ्ने बित्तिकै नाक कान घाँटीको समस्याहरू त बढी नै हाल्छ। सो अवश्य नै पहिलेको भन्दा इन्सिडेन्ट्सहरू, एलर्जीको इन्सिडेन्ट्सहरू, अरू विभिन्न कुराको इन्सिडेन्ट्सहरू चाहिँ पहिलेको भन्दा निकै नै हायर साइडमा छ।
हजुर हजुर। भनेपछि अब बिरामीहरूलाई जस्तो अब धेरै रोग लाग्छ होइन, हाम्रो शरीरमा धेरै रोग लाग्छ, सबै रोगको विशेषज्ञ यो नै हो भन्ने कतिपय बिरामीहरूलाई थाहै नभएको अवस्था पनि हुन्छ होइन।
हजुर,
रिफर धेरै आउनुहुन्छ कि अथवा सम्बन्धित बिरामी नै धेरै आउनुहुन्छ हजुरकोमा?
अब शिक्षण अस्पतालमा जहाँ म काम गर्छु टर्सरी लेभल हस्पिटल भएको हुनाले त्यसमा हामी कहाँ भनौँ न 20 to 30% बिरामीहरू त रिफरल बिरामीहरू नै आउनुहुन्छ र हामी कहाँ बाँकी बिरामीहरू चाहिँ वाकिङ कस्टमर भनेर जुन भनेर भन्छौँ, आउँदा आउँदै त पहिलोचोटि हामीलाई देखाउन आउनुहुन्छ।
हजुर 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 हजुर। जस्तो अब अहिलेको कन्टेक्स्टलाई हेर्ने अथवा अहिलेको अवस्थालाई हेर्ने हो भने पनि यहाँले धेरै लामो अनुभव छ होइन, जस्तो नाक कान घाँटीको बिरामीहरूको लागि चाहिँ त्यो मध्येमा पनि धेरै रोगहरू त छन्, तर कार्यक्रममा हामीसँग निश्चित समय मात्रै रहेको कारणले गर्दा आज हामी रिङ्गटा अथवा चक्कर लाग्ने अथवा माइग्रेनको कुरा गर्न चाहन्छु म होइन।
हजुर हजुर,
जस्तो अब अहिले धेरैलाई थाहै छैन, समस्या चाहिँ भइरहेको हुन्छ, चक्कर लागेको पनि उहाँहरूलाई फिल भइरहेको हुन्छ होइन, दिन प्रतिदिन बढिरहेको पनि अवस्था हुन्छ।
हो हो।
हामी यसलाई रोग भन्ने कि समस्या भन्ने कि के छ यसमा?
अब हामी चाहिँ यो चक्कर लाग्ने रोग होइन, यो रोगको एउटा लक्षण हो। भनौँ न, कोही जस्तो कुनै पनि मान्छेलाई ज्वरो आउनु रोग होइन, तर ज्वरो कुनै न कुनै रोगको लक्षण हो।
हजुर
त्यसै कारण चाहिँ हामी कहाँ कोही बिरामीहरू डाक्टर साहब मलाई रिङ्गटा लाग्छ, मलाई यो रोग छ, ठिक पारिदिनुहोस् भनेर भन्दै आउनुहुन्छ। तर हामी बिरामीलाई के बुझाउँछौँ भने यो तपाईँको रोग होइन, यो कुनै रोगको लक्षणहरू हो, जसको बारेमा हामीले अब जाँच पडतालहरू गर्नुपर्छ, इन्भेस्टिगेसन्सहरू गर्नुपर्छ, अनि त्यसको उपचार गर्नुपर्छ भनेर बिरामीलाई सम्झाउँछौँ।
हजुर हजुर हजुर। जस्तो यहाँले भर्खरै पनि भन्नुभयो होइन, मलाई अलिकति जिज्ञासा लागेको छ के भने जस्तो कुनै रोगको लक्षण हो भन्नुभयो यहाँले होइन, कुन चाहिँ रोगको बढी यो लक्षण हुन सक्छ जस्तो लाग्छ?
अब हाम्रो जिउलाई सबभन्दा पहिले रिङ्गटा किन लाग्छ भने हाम्रो जिउमा ब्यालेन्स बिग्रियो भने, भनौँ भन्दा हाम्रो जिउको सन्तुलन बिग्रियो भने हामीलाई रिङ्गटा लाग्छ।
हजुर
र यो रिङ्गटा लाग्ने इन्सिडेन्स यति छ कि हामी अब संसारभरिको जुन स्ट्याटिक एनालाइसिसहरू हुन्छ अथवा स्ट्याटिक्सहरू हुन्छ, त्यसले के भन्छ भने मान्छेको कुनै पनि मान्छेको एउटा जीवनमा 40%सम्म मान्छेलाई, 40% मान्छेलाई रिङ्गटा लाग्छ र रिङ्गटा लागेर एकदम गाह्रो हुने मान्छेको इन्सिडेन्स 10%सम्म हुन्छ।
हजुर हजुर
र संसारभरिको हस्पिटलहरूको भिजिटमध्ये जुन हस्पिटलमा इमर्जेन्सीमा मान्छेहरू आउनुहुन्छ त्यो मध्ये 5% चाहिँ रिङ्गटा लागेर आउनुहुन्छ इमर्जेन्सीमा, यस्तो डाटा छ।
हजुर हजुर
त्यसै कारण चाहिँ सबभन्दा पहिले हामीले रिङ्गटा लाग्यो भने हामीले के बुझ्नु पर्यो भने हाम्रो जिउमा के के कुरा बिग्रियो भने रिङ्गटा लाग्छ। सो भन्दा पनि हाम्रो जिउको स्थिरता अथवा ब्यालेन्स कसरी मेन्टेन हुन्छ। सो हाम्रो जिउको ब्यालेन्स कसरी मेन्टेन हुन्छ भने सबभन्दा पहिले हाम्रो जिउको मसल्सहरू, जोइन्ट्सहरूबाट एक किसिमको इन्फर्मेसन ब्रेनमा जान्छ।
हजुर हजुर
अर्को इन्फर्मेसनहरू हाम्रो दुईवटा कान, भित्री कानबाट इन्फर्मेसन ब्रेनमा जान्छ।
अर्को चाहिँ दुईवटा आँखाबाट इन्फर्मेसन ब्रेनमा जान्छ र ब्रेनले त्यो इन्फर्मेसनलाई बुझ्छ र उसले केही सिग्नल्सहरू पठाउँछ हाम्रो जिउमा, हाम्रो हातमा, हाम्रो आँखामा।
हजुर हजुर हजुर
जस्तो तपाईँले यसरी तपाईँले फनक्क फर्किनु भयो भने तपाईँको आँखा घुम्छ। यो के हो भन्दाखेरि यहाँबाट इन्फर्मेसन, कानबाट इन्फर्मेसन माथि ब्रेनमा गयो, ब्रेनले के बुझायो भन्दाखेरि तपाईँको आँखा चाहिँ यतातिर घुम्नुपर्छ भन्ने कुरा बुझायो र ब्यालेन्स मेन्टेन भयो।
हजुर हजुर
यदि तपाईँको टाउको यतातिर घुम्दाखेरि आँखा यतातिर फर्केन भने रिङ्गटा लाग्छ। त्यस्तै गरी कानमा पनि कुनै समस्या भयो भने त्यसले राम्ररी इन्फर्मेसन ब्रेनमा पठाउन सकेन भने पनि रिङ्गटा लाग्छ।
हजुर
जोइन्ट्समा केही प्रब्लम भयो, जोइन्ट्सको मसल्सहरूमा केही प्रब्लम भयो र यसले इन्फर्मेसन माथि ब्रेनमा राम्ररी पठाउन सकेन भने पनि रिङ्गटा लाग्छ।
हजुर
तिनटै कुराबाट इन्फर्मेसन माथि ब्रेनमा राम्ररी गयो तर ब्रेनले त्यसलाई कुरालाई कोअर्डिनेट गर्न सकेन र पेरिफेरल सिस्टममा इन्फर्मेसन पठाउन सकेन भने पनि ब्यालेन्स बिग्रिन्छ मान्छेको अथवा रिङ्गटा लाग्छ। सो रिङ्गटा लाग्नेको एउटा ब्रेनमा समस्या भएर हुने भयो, अर्को चाहिँ कानमा समस्या भएर पनि हुन्छ, आँखामा समस्या भएर पनि हुन्छ र जोइन्ट्स र मसलमा समस्या भएर पनि मान्छेको रिङ्गटा अथवा ब्यालेन्स इम्ब्यालेन्सको प्रब्लम आउँछ बिरामीलाई।
हजुर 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 हजुर। यसको सिम्टम कसरी थाहा पाउने? जस्तो अब रोग लागिसकेपछि, समस्या भइसकेपछि त हामी विशेषज्ञलाई भेट्छौँ, त्योभन्दा अगाडि पनि अब केही लक्षणहरू, केही सिम्टमहरूले हामीले थाहा पायौँ भने त ओहो मलाई यो हुन लागेछ, चक्कर लाग्न लागेछ भनेर एउटा आफूले पनि त सजगता अपनाउन सकिन्छ नि।
हो हो अब हो हो
यसको सिम्टम के छ?
अब यो रिङ्गटाले भन्दाखेरि अब जस्तो भनौँ न, हामी कहाँ कतिपय बिरामीहरू डाक्टरी भाषामा रिङ्गटा केलाई भनिन्छ भन्दाखेरि यदि फनफनी घुम्यो भने कि मान्छे नै आफै फनफनी घुमेको जस्तो अनुभव हुनु पर्यो अथवा वरिपरिको कुराहरू फनफनी घुमेको जस्तो अनुभव हुनु पर्यो।
हजुर
अर्को चाहिँ हामी के भन्छौँ डिजिनेस, रिङ्गटा लाग्यो भनन्न भए जस्तो हुन्छ, जुरुक्क उठ्दाखेरि कालो भए जस्तो हुन्छ, हिँड्दाखेरि कसैले हुत्याइदिएको जस्तो हुन्छ, ठेलिएको जस्तो हुन्छ, एक ठाउँमा टेक्न खुट्टा टेक्न खोजेको हुन्छ, अर्को ठाउँमा खुट्टा टेकिन्छ अथवा हिँड्दा हिँड्दा लड्ने जस्तो भान हुन्छ।
हजुर हजुर हजुर
यस्तो कुराहरूलाई पनि कतिपय बिरामीले हामी कहाँ के भन्छ भने रिङ्गटा लाग्यो अथवा मलाई चक्कर चलेको भनेर आउनुहुन्छ। सो यी नै कुनै पनि हाम्रो यो सिस्टम ब्यालेन्स सिस्टमको अर्ग्यानहरू अरू ब्यालेन्स सिस्टमको कुनै पनि सिस्टमले राम्ररी काम गरेको छैन भन्नेको लक्षणहरू चाहिँ यिनीहरू हुने हो।
हजुर हजुर
कि फनफनी घुमेको जस्तो हुनु, हिँड्दाखेरि कसैले हुत्याइदिएको जस्तो हुनु, एक ठाउँमा खुट्टा टेक्दाखेरि अर्को ठाउँमा गएर खुट्टा त्यो हुनु, यी सबै कुराहरू चाहिँ एउटा रिङ्गटा सम्बन्धित अर्ग्यानहरूको राम्ररी काम नगरेको लक्षणहरू
हजुर हजुर हजुर। जस्तो यो त भयो होइन, अब जस्तो रिङ्गटा लाग्ने, जस्तो अब चक्कर लाग्ने का लक्षणहरू भयो होइन, हाम्रो शरीरमा किन चाहिँ लाग्छ त रिङ्गटा?
हो। हो, मैले अघि भने जस्तै हाम्रो शरीरमा के ब्रेनले राम्ररी काम गरेन भने रिङ्गटा लाग्छ, तर सबभन्दा बेसी रिङ्गटा लाग्ने कारण संसार भनेको के छ, कानको समस्याले रिङ्गटा लाग्छ। जुन फनफनी घुम्ने रिङ्गटा हुन्छ त्यो चाहिँ कानको कारणले लाग्छ, अरू कुराले पनि लाग्छ, ब्रेनको कुराहरू पनि लाग्छ, तर 95% फनफनी रिङ्गटा लाग्नु भनेको कानको कारणले समस्या भएर भयो।
हजुर
आँखाको कारणले रिङ्गटा लाग्यो भने ब्यालेन्स चाहिँ बिग्रिन्छ, तर फनफनी घुम्ने हुँदैन।
हजुर हजुर
जिउको जोइन्ट सिस्टमहरूबाट पनि केही इफेक्ट भएर रिङ्गटा लाग्यो भने फनफनी घुम्ने रिङ्गटा चाहिँ हुँदैन।
हजुर हजुर
जुन फनफनी घुम्ने रिङ्गटा लागेर मान्छेहरूलाई उल्टी हुन्छ, भमिट हुन्छ, यो चाहिँ कानको भित्री कानको समस्याले हुन्छ। ब्रेनको समस्याले पनि हुन्छ, तर अलिकति सिभिरिटी कम हुन्छ। सो बेसिकल्ली कानको भनौँ न संसारभरि नै रिङ्गटा लाग्ने के के कारणले गर्दाखेरि बिरामीलाई बेसी रिङ्गटा लाग्छ भनेर स्टडीहरू दिएको छ।
हजुर हजुर हजुर
त्यो स्टडीमा के भन्छ भने सब कानको कारणले गर्दा रिङ्गटा लाग्ने एक नम्बरमा पर्छ। त्यहाँभित्र पनि विभिन्न कारणहरू त छन्, तर most important cause of the peripheral vertigo जुन हामी भन्छौँ that is the inner ear.
हजुर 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 हजुर। जस्तो अब रोग एउटै भए पनि होइन, कुनै पनि रोगको एउटा क्याटेगोराइज छुट्टै हुन्छ होइन, जस्तो अब यो प्रकारको यति प्रकारको भन्ने रोगका विभिन्न विभागहरू पनि हुन सक्छन्।
हो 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 हुन्छ, हो।
रिङ्गटा अथवा चक्करलाई एउटै रोगमा हामी विभाजित गर्छौँ कि यसका विभिन्न पार्टहरू छन्?
यसको छुट्टै पार्टहरू छ। जस्तो कस्तो सबभन्दा पहिले कोही रिङ्गटा लागेको बिरामी हामी कहाँमा आउनुभयो भने हामी इभ्यालुएसन गर्छौँ, हेर्छौँ उहाँलाई कुन कारणले गर्दाखेरि रिङ्गटा लागेको हुनसक्छ।
हजुर
यदि जोइन्ट सिस्टममा गर्दाखेरि रिङ्गटा लागेको छ भने हामी अर्थोपेडिक्सियन कहाँ हामी तपाईँलाई पठाउँछौँ।
हजुर
कानको कारणले गर्दाखेरि रिङ्गटा लागेको छ भने हामी आफै हेर्छौँ।
हजुर
ब्रेनको कारणले गर्दाखेरि रिङ्गटा लागेको छ भने हामी तपाईँलाई न्युरो फिजिसियन, तपाईँलाई यो न्युरो सर्जनका पठाउँछौँ र आँखाको कारणले गर्दाखेरि रिङ्गटा लागेको छ भने अप्थाल्मोलोजी सर्जनका पठाउँछौँ। तर कतिपय ठाउँमा चाहिँ डेडिकेटेड टिम हुन्छ, सबै टिम एकै ठाउँमा बसेर रिङ्गटाको बिरामीहरू हेर्ने चलन छ।
हजुर हजुर हजुर।
सो रिङ्गटा एउटा लक्षण भए पनि यो मल्टी डिसिप्लिनरी एउटा तपाईँ सब्जेक्ट हो।
दर्शकवृन्द, हामी कार्यक्रमलाई जारी नै राख्नेछौँ। अब भने छोटो विश्रामको पालो भएको छ। हामी छोटो विश्रामपछि फेरि उपस्थित हुनेछौँ। यो छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। दर्शकवृन्द, आज हामीले स्वास्थ्य विषयमा कुरा गर्नुपर्दा नाक कान घाँटीमा विभिन्न समस्याहरू त हुन्छ नै, त्यो मध्येमा पनि हामीले चक्कर अथवा रिङ्गटा लाग्ने कुरालाई अथवा स्वास्थ्य परामर्शलाई विशेष फोकस गरेका छौँ र आज हामीलाई स्वास्थ्य परामर्श दिनको लागि हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ ENT अथवा नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर योगेश न्यौपाने हाम्रो साथमा हुनुहुन्छ। फेरि पनि कार्यक्रममा यहाँलाई स्वागत गर्छु।
धन्यवाद।
हामी थियौँ अब विभिन्न क्याटेगोराइज यसमा मिलाउँछ कि अथवा हुन्छ या हुँदैन भन्ने कुरा। मैले एक दुईवटा हस्पिटल डुलेको थिएँ डाक्टर साहब होइन, त्यहाँको बिरामीहरूसँग पनि बुझेँ, जस्तो अब विशेषज्ञ भनौँ डाक्टर साहबहरूलाई पनि मैले भेटेँ।
हो
त्यहाँ चाहिँ अलिकति के मलाई के लाग्यो भने एउटा चक्कर लाग्ने बिरामी होइन, जस्तो अब यहाँले पनि अघि साइन एन्ड सिम्टम अथवा लक्षणको पनि धेरै कुरा गर्नुभएको छ।
हो
एउटा बिरामीलाई जब रोग लाग्छ, त्यो रोग लागिसकेपछि उसले सम्बन्धित विशेषज्ञ पाउनु त उसको अधिकारको पनि कुरा हो होइन।
हो
जस्तो अब चक्कर लाग्ने भन्ने बित्तिकै सम्बन्धित विशेषज्ञले उहाँलाई उपचार गर्दा त अवश्य पनि त्यो निको हुने नै भयो होइन।
हो,
अलिकति रिफरको पनि समस्या पनि मैले भेटेँ होइन।
छ, एकदमै छ।
त्यसमा चाहिँ के भयो भन्दा जस्तो चक्कर लागेको बिरामी एउटा डक्टरकोमा पुगेको हुन्छ होइन, त्यो डक्टर साहबले चाहिँ के गरे पनि मैले देखेँ, अथवा हुन त बिरामीले राइट एउटा हिस्ट्री पनि नदिएको पनि हुनसक्छ अथवा होइन आफ्नै तरिकाको पनि हुनसक्छ।
हो हो,
मैले त्यहाँ के भेटेँ भने एउटा जस्तो न्युरोका पठाउने होइन, जस्तो अब साइकेट्रिकमा पनि पठाउने पनि मैले त्यहाँ देखेँ होइन।
पठाउनु हो हो हो।
यो कतिको सहज हो, बिरामीले यो यस्तो प्रकारको लामो उपचार पाउनु राइट हो या होइन, के छ यहाँको भनाइ के छ?
अब के छ भने हजुरले अब हाम्रो नेपालमा अहिलेसम्म पनि विज्ञानको धेरै विकास भयो, मेडिकलले पनि धेरै विकास गरेका छौँ, तर रिङ्गटा एउटा नेग्लेक्टेड फिल्ड हो नेपालमा स्टिल।
हजुर
रिङ्गटा लागेको बिरामी आउँदाखेरि युजली डक्टरले जति एटेन्सन दिनुपर्थ्यो प्र्याक्टिकल्ली कसैले पनि दिँदैन। यो हामीले पनि महसुस गरेको कुरा हो, किनभने हाम्रो ओपिडी स्केड्युल यति बिजी हुन्छ, हामीले कति धेरै बिरामी हेर्नुपर्ने हुन्छ, त्यसै कारण चाहिँ त्यो रिङ्गटा लागेको बिरामीलाई दिने टाइम रिङ्गटा लागेको बिरामीलाई दिन सकिँदैन प्र्याक्टिकली, त्यो प्र्याक्टिकली फिजिबल नभएर पनि हो खास गरी।
हजुर हजुर हजुर
त्यसै कारण चाहिँ रिङ्गटा लागेको बिरामीमा अर्को के भएको छ भने हामीलाई मेडिकल स्कुलमा पढाउँदा पनि अथवा हामीलाई जुन हाम्रो ट्रेनिङ गराइन्छ यो एसियन कन्ट्रीहरूतिर जुन ट्रेनिङ गराइन्छ त्यसमा रिङ्गटा is still a neglected symptoms, खासै इभ्यालुएसन भएको हुँदैन।
हजुर हजुर हजुर
सो जुन कुरामा मलाई एक्सपोजर छैन, जुन कुरा म जान्दिनँ त्यो कुरा मैले एभोइड नै गर्न चाहन्छु।
हजुर हजुर
अहिले पनि रिङ्गटाको फिल्ड नेपालमा त्यस्तै नै छ। मान्छेले रिङ्गटा लागेको बिरामी देख्यो होइन, रिङ्गटा नलाग्ने औषध दिने भन्ने नै चलन छ।
हजुर हजुर
यो भनेको के हुन्छ भने ज्वरो आएको बिरामीमा सिटामोल मात्रै दिनु हो। ज्वरो आएको बिरामीमा सिटामोलले के गर्छ, ज्वरो कम गर्छ, तर ज्वरो के कारणले आयो त्यसको उपचार गर्दैन।
हजुर
सो रिङ्गटा तपाईँले भनेको सही कुरा, स्टिल रेफरल मात्रै गरिन्छ। रिङ्गटा म कहाँ आयो, कानमा केही समस्या जस्तो मलाई लागेन भने मैले एउटा डक्टरका रिफर गर्छु, अर्थोपेडिसियनका, उहाँले रिफर गर्नुहुन्छ न्युरोफिजिसियनका, उहाँले केही भेट्यो भने साइकेट्रिक डक्टरका।
हजुर हजुर
सो रिङ्गटा लागेको बिरामी आफै घुमिरहेको हुन्छ।
हजुर हजुर हजुर
यो सिनारियो नहुनुपर्ने हो। एउटा रिङ्गटा लागेको बिरामीलाई एउटा रिङ्गटा सम्बन्धी जानकार डक्टरले केही नभए पनि आधी घन्टा लगाएर बिरामी हेर्नुपर्छ। यदि कोही बिरामीलाई आधी घन्टा लगाएर बिरामी हेरिँदैन भने त्यो रिङ्गटा लागेको बिरामीलाई राम्ररी हेरेको भन्ने इन्टरनेसनली मानिँदैन।
हजुर हजुर
सो कुनै पनि पेसेन्ट म कहाँ रिङ्गटा लागेको पेसेन्ट आउँछ भने I have to spend अथवा मैले उसलाई दिने टाइम भनेको मिनिमम 20 मिनटदेखि 30 मिनट दिनैपर्छ। नभए मैले उहाँलाई 5 मिनटभित्र पठाइदिएँ भने मैले उहाँलाई राम्ररी चेक गरेको होइन भन्ने कुरा बुझ्दा हुन्छ।
हजुर हजुर हजुर
सो रिङ्गटा is neglected symptoms. रिङ्गटा भनेको एउटा नेग्लेक्टेडमा सबैले भनौँ न यो भइहाल्छ त्यति कुरा थाहा छैन, यसलाई रिङ्गटा नलाग्ने औषधि लेखेर पठाइदिउँ न भनेर एक्ज्याक्टली यही गरिरहेको छ हाम्रो नेपालमा।
केही दिनको लागि चाहिँ समाधान होला होइन?
त्यही भएर रिफरल बेसी बढेको कारण चाहिँ यसै कारण हो। सो रिङ्गटा लागेको बिरामी इएनटीको डक्टरले फिजिसियनका, फिजिसियनले न्युरोमेडिसिनका, अर्थोपेडिसियनका यसरी घुमिरहेको हुन्छ।
हजुर
सो त्यो त्यति राम्रो होइन।
हजुर
कसैले डेडिकेटेड मान्छेले डेडिकेटेड एफोर्ट लिएर रिङ्गटा लागेको बिरामीलाई हेर्नै पर्छ।
हजुर हजुर। जस्तो रिङ्गटा लागिसकेपछि अब हजुरकोमा आइसकेको हुन्छ चेकअपको लागि, बिरामीले त एउटा आश लिएको हुन्छ नि, म त्यो विशेषज्ञलाई भेट्छु, मेरो होइन लाइफलाई अगाडि बढाउनु छ होइन, आफ्नो जीवनचर्यालाई अगाडि बढाउनु छ।
हो हो, एक्ज्याक्टली, हो हो हो
एउटा रिङ्गटा लागिसकेपछि एउटा विक भइसकेपछि एउटा आफूले गरिरहेको कुनै पनि कुराहरू गर्न सक्दैन बिरामीले होइन।
हो हो।
जस्तो उपचार पश्चात यो रोग निको हुने सम्भावना कतिको छ अथवा रिपिटेड हुने कतिको चान्स छ यसको?
म चाहिँ अब के भन्छु नि, रिङ्गटाको एकचोटि कोही मान्छेलाई जुन रिङ्गटा लाग्छ नि यो भुइँचालो आउन जस्तै हो, त्यो मान्छेले जिन्दगी बिर्सिँदैन रिङ्गटा।
हजुर हजुर
अब अलिकति अप्ठ्यारो हुनु त अलग्गै कुरा, तर जुन फनफनी लाग्ने रिङ्गटा हुन्छ त्यो मान्छेले एकचोटि लाग्यो भने जिन्दगीभरि बिर्सिँदैन। सो बिरामीलाई रिङ्गटा एकचोटि लागे पनि त्यसको जुन पीडा हुन्छ नि, जस्तो हामीलाई भुइँचालो गयो, भुइँचालो पछि अरू केही कुरा हल्ल्यो भने पनि भुइँचालो आएको जस्तो लाग्थ्यो, रिङ्गटा लागेको बिरामीलाई पनि त्यही हुन्छ।
त्यही नै अनुभव भएको जस्तो लाग्छ।
सो हामी प्रायः जसो जुन अब भनौँ न संसारभरि नै रिङ्गटाको कजहरू र त्यसको ट्रिटमेन्ट गर्दाखेरि 70% रिङ्गटाको उपचार हुन्छ र 70% रिङ्गटाको उपचार औषधि नखाइकन हुन्छ।
हजुर
It's so simple as that. So प्रायः जसो मान्छेलाई संसारभरि रिङ्गटा लाग्नेको सबभन्दा एक नम्बर इम्पोर्टेन्ट कज भनेको एउटा 1-2 अथवा भनौँ न 1 मिनटभन्दा कम 8-10 सेकेन्डलाई राख्ने फनफनी घुम्ने तपाईँलाई रिङ्गटा हो, जसलाई हामी बिबिपिपी भनेर भन्छौँ, that is a benign paroxysmal positional vertigo.
हजुर हजुर।
त्यसमा के हुन्छ, बिरामी सुत्दा फेरि फन्न घुम्छ एकैछिन, फेरि हराउँछ, अथवा सुतिरहेको बिरामी झुरुक्क उठ्दा फेरि फन्न घुम्छ, अथवा केही कुरा माथि सेल्फबाट निकाल्दा फेरि रिङ्गटा लाग्छ, अथवा जुत्ताको तुना भन्दा फेरि रिङ्गटा लाग्छ।
हजुर हजुर।
यस्तो रिङ्गटाको लागि संसारमा कुनै पनि औषधि छैन। छ कि एउटा एक्सर्साइज हो जुन हामीले म्यानुभर भनेर भन्छौँ, फिजियोथेरापी गर्छौँ।
हजुर।
फिजियोथेरापी भने त्यस्तो त होइन, एउटा एक्सर्साइज हुन्छ जुन हामीले बिरामीलाई गर्दा ट्रिटमेन्ट is done. तर हाम्रो त्यस्तो खालको बिरामीलाई हामी के भटिरहेको छौँ भने त्यस्तो खालको बिरामी त हुन्छ, तर महिनौ दिनदेखि औषधि खाइरहेको हुन्छ, that is unnecessary होइन।
हजुर, दुःख लाग्दो कुरा।
सो एकदम पीडादायक कुरा हो, जसलाई किनभने जसलाई लाग्छ उसले अनुभव गर्छ।
हजुर हजुर, जसलाई परेको हुन्छ उसलाई थाहा हुन्छ।
2 वर्ष, हजुर 2 वर्षदेखि औषधि खाइरहेको हुन्छ, रिङ्गटा निको हुँदैन।
हजुर।
किनभने उसलाई के बुझाइएको भने नै हुँदैन भने रिङ्गटाको यो औषधि नै पर्दैन तपाईँलाई, सिम्पल एउटा एक्सर्साइज हो। यो हामीमा पनि भएको अवेरनेसको कमीले गर्दाखेरि हो।
हजुर हजुर।
सो हजुरले अघि सोधेको प्रश्न के भन्छ भने रिङ्गटा जुन पेरिफेरल कज भटाइको छ त्यो मध्ये पनि बिबिपिपी भन्ने एउटा इम्पोर्टेन्ट कज छ, त्यसको ट्रिटमेन्ट एकदम simple, that is without medications.
हजुर हजुर। दर्शकवृन्द, हामी कार्यक्रमलाई फेरि पनि जारी गर्नेछौँ। यो कार्यक्रममा छोटो विश्राम लिने बेला भएको छ। विश्रामपछि हामी फेरि उपस्थित हुनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ। फेरि पनि हामी कार्यक्रमलाई प्रसारण गर्ने नै छौँ र आज हामीले स्वास्थ्य परामर्श दिने क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर योगेश नेउपाने। तपाईँलाई फेरि पनि कार्यक्रममा स्वागत गर्छु।
हजुर धन्यवाद।
डाक्टर साहब, जस्तो अब रिङ्गटा लाग्ने कुरा, चक्कर लाग्ने कुरा होइन, एउटा बिरामी हजुरकहाँ आइसकेपछि डायग्नोस कसरी गर्नुहुन्छ, कसरी थाहा पाउने यसमा?
हामी सबभन्दा पहिले बिरामी हामी कहाँ आएपछि सबभन्दा हामी पहिले के छुट्याउँछौँ भने बिरामीलाई ब्रेनको कारणले गर्दा, दिमागको कारणले गर्दा रिङ्गटा लागेको हो कि दिमागको कारणभन्दा बाहिर तपाईँलाई आँखाको कारणले गर्दाखेरि, कानको कारणले गर्दाखेरि अथवा जिउको अरू सिस्टमको कारणले गर्दा रिङ्गटा लाग्यो, सबभन्दा पहिले त्यो छुट्याउँछौँ।
हजुर।
सिम्पल हामीले ओपिडीमा बसेर अथवा आफ्नो क्लिनिकमा बसेर 8-10 वटा बिरामी चाहिँ केही हामीले केही जाँचहरू गऱ्यौँ भने थाहा पाइहालिन्छ। त्यसपछि हाम्रो इन्भेस्टिगेसनको लाइन छुट्टिन्छ।
हजुर।
त्यसपछि यदि ब्रेनको कुनै कजले गर्दाखेरि हो भने हामी त्यसपछि के गर्छौँ, बिरामीको सिटी स्क्यान गराउँछौँ, एमआरआई गराएर हेर्छौँ।
हजुर।
त्यो होइन, ओके ब्रेनको कज होइन, सुरुमै हेर्दाखेरि ब्रेनको कज होइन, यो कान आँखाको कारणले पनि होइन भने पछाडि खुट्टाको कारण जोइन्ट्सको कारणले पनि होइन भने हामी कानको कारणतिर लाग्छौँ।
हजुर।
अब कानको कारणमा हामी सबभन्दा पहिले इम्पोर्टेन्ट कारणहरू के के हो त?
हजुर।
8वटा संसारभरि हामी के भन्छौँ, 8वटा इम्पोर्टेन्ट कारण छ कानको कारणले गर्दा।
अह।
त्यसमध्ये अघि मैले हजुरलाई भने जस्तै पोजिसनल भटाइको एउटा हो। बिरामीलाई सुत्ने बित्तिकै अथवा सुतेको ठाउँमा उठ्दा फेरि 1 मिनटभन्दा कम फनन्न घुम्ने चक्कर लाग्छ, एकैछिन आफै हराउँछ, तर हरेकचोटि हुन्छ यो एउटा त्यो।
हजुर।
अर्को चाहिँ नम्बर कुनै चाहिँ फोबिक तपाईँलाई भटाइको, भनौँ न एकचोटि रिङ्गटा लाग्यो, रिङ्गटाको डरले रिङ्गटा लागेको जस्तो हुन्छ। यो एकदम यसको इन्सिडेन्स संसारभरि 20% छ, रिङ्गटाको डरले रिङ्गटा लागेको जस्तो हुने, that is phobic vertigo भन्छौँ हामी, फोबिक पोस्चुरल भटाइको।
हजुर हजुर।
त्यसपछि अर्को 3 नम्बरमा कमन भनेको भन्दा माइग्रेनस भटाइको। अहिले पनि हाम्रोमा माइग्रेनस भटाइको भन्ने टर्म जुन माइग्रेनको कारणले गर्दा भटाइको हुन्छ त्यो हामी संसारभरि नै मिसअन्डरस्टुड छ, किनभने माइग्रेनमा टाउको दुख्नुपर्छ भन्ने छ।
हजुर। अह।
तर अहिलेको हामीले नयाँ स्टडीहरूमा के भन्छौँ भने माइग्रेनमा टाउको दुख्नु पर्दैन। यदि माइग्रेन कुनै मान्छेलाई रिङ्गटा लाग्छ र माइग्रेनको अरू सिम्टम्सहरू टाउको दुख्ने जस्तो सिम्टम बाहेक अरू सिम्टम्सहरू मिल्यो भने माइग्रेनको कारणले रिङ्गटा लागेको, यो एकदम ठुलो आइडेन्टिटी हो।
भनेपछि एकअर्कामा परिपूरक छ यो।
एक्ज्याक्टली। तर हामी के भनिन्छ, पहिले क्लासिकल हामीलाई भनौँ न बिरामीलाई भन्दा तपाईँलाई टाउको दुखेको छैन भने माइग्रेन होइन भन्ने चलन थियो। तर टाउको नदुखे तापनि रिङ्गटा लागेर वाकवाक आउने, बत्ती देख्दा फेरि अप्ठ्यारो हुने, अझै चक्कर बढ्ने यस्तो समस्याहरू छ भने चाहिँ यो माइग्रेनस भटाइको, यो पनि एकदमै कमन आइडेन्टिटी हो।
हजुर हजुर।
त्यसपछि अरू के छ भन्दाखेरि हामीले मिनियस डिजिज भनेर भन्छौँ। कानको भित्री कानको प्रेसर बढेर, जस्तो भित्री कानमा पनि पानीहरू हुन्छ, त्यसको प्रेसर बढेर पनि मान्छेलाई रिङ्गटा लाग्छ, त्यो त्यसमा चाहिँ पनि मिनियस डिजिजको कारणले गर्दाखेरि हुन्छ।
हजुर। अह। हजुर हजुर।
अर्को कानको नर्भहरू हुन्छ जुन ब्रेनमा पुगेर सुनाउने कारण हुन्छ, त्यो नर्भको फङ्सन के हो भन्दाखेरि चाहिँ ब्यालेन्स मेन्टेन गर्ने पनि हो।
हजुर। अह।
सो त्यसमा पनि कुनै इन्फेक्सन भयो भने रिङ्गटा लाग्छ। सो हामी यो चाहिँ के भन्छ, सिम्पल अफिस तपाईँलाई एक्सर्साइजहरू गरेर, तपाईँलाई प्रोसिड्युरहरू गरेर बिरामीलाई जाँचेर बिरामीलाई 30 मिनट टाइम दिने भनेकै यसैको कारणले गर्दा, ताकि छुट्याउने।
हजुर हजुर।
र यो कारणहरू छुट्याइदियो भने यसको ट्रिटमेन्ट पनि भेरी सिम्पल छ। कारण छुट्याउन सकेन भने न रिङ्गटा नलाग्ने औषधि खाना दिने हो, कारण छुट्याउन सक्यो भने चाहिँ ट्रिटमेन्ट गर्ने हो।
हजुर हजुर।
सो अहिलेको पहिले पहिलेको चलन के थियो भने रिङ्गटा लागेको बिरामी कसैको पनि क्लिनिकमा आयो, कुनै पनि हस्पिटलमा गयो भने 3 दिनसम्म ओछ्यानमा सुत्ने
हजुर।
अनि रिङ्गटा नलाग्ने औषधि खान दिने।
त्यसपछि 3 दिनपछि घरमा पठाइदिने, 14 दिनसम्म रिङ्गटा नलाग्ने औषधि खान दिने।
हजुर हजुर
तर अहिले यो चेन्ज भइसक्यो। अहिले के भनिन्छ भने कुनै पनि मान्छेलाई रिङ्गटा लाग्छ भने ऊ उठ्न सक्दैन, उल्टी गर्छ, भमिट गर्छ, त्यतिखेर भने चाहिँ रिङ्गटा नलाग्ने औषधि 1-2 दिनको लागि दिने हो। म्याक्सिमम् दिन मिल्ने भनेको 5 दिनको लागि दिन्छ, कहिलेकाहीँ हामी 7 दिनको लागि पनि बढाएर हेरिन्छ।
हजुर
त्यसपछि बिरामीको कारण पत्ता लगाउनै पर्छ रिङ्गटा किन लाग्यो भनेर, र त्यसको लागि विभिन्न टेस्टहरू छन्।
हजुर हजुर
अब सो हामीले पत्ता लगायौँ कारण कानमै रहेछ भने हामी विभिन्न टेस्टहरू गर्छौँ र टेस्टले हामीलाई के भन्छ भन्दा कानको कुन चाहिँ सिस्टममा, भित्री कानको पनि यिनीहरूको पनि कुन चाहिँ अङ्गमा यसले असर गरेको छ।
हजुर हजुर
अहिले त्यो टेस्टहरू त्यति धेरै इन्ट्रोड्युस भइसकेको छैन, तर टेस्टहरू एभाइलेबल चाहिँ छ।
हजुर
अनि त्यसपछि हामीले कुनै फोकल साइडमा हामीले आइडेन्टिफाई गऱ्यो भने त्यसपछि हामीले ट्रिटमेन्ट सुरु गर्छौँ।
हजुर। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेको छौँ डाक्टर साहब, होइन? मलाई एउटा छोटो प्रश्न यहाँलाई के राख्न मन लाग्यो भने, हुन त रिङ्गटा लाग्नु कुनै रोगको सिन्ड्रोम हो यहाँले बताइसक्नु भएको छ, प्रोफेसनलसँग कतिको रिलेटेड छ यो चक्कर लाग्नु?
अब यो तपाईँलाई यो प्रोफेसनलसँग त खासै रिलेटेड छैन, तर इन्सिडेन्स के भन्छ भने संसारभरि फिमेलभन्दा मेललाई कम हुन्छ भन्दाखेरि आइएमए मान्छेहरूमा यो कमन छ मेलभन्दा एक।
हजुर
अर्को एजसँग रिलेटेड छ भन्दाखेरि जस्तो भनौँ न ओल्ड एज हुँदै गएपछि चाहिँ जुन कमन कज अफ भर्टाइगो रिङ्गटा लाग्ने हो बिबिपिपी, त्यो चाहिँ बेसी हुन्छ।
हजुर
तर कुनै पनि स्पेसिफिक तपाईँलाई प्रोफेसनल भनेर चाहिँ भन्न सकिँदैन, तर अफिसमा यस्तरी तपाईँले निहुरेर काम गर्नेहरू त्यस्तोमा अलिकति कमनली भेटिया छ।
हजुर हजुर। अब अन्तिममा होइन, जस्तो अब हाम्रो कार्यक्रम हेरेर बस्नु भएको दर्शकवृन्दहरू हुनुहुन्छ, जुन अब यहाँले बताए अनुसारको उहाँलाई मिलेको पनि अवस्था हुनसक्छ होइन, विभिन्न साइन एन्ड सिम्टमको कुरा गर्नुभयो, उपचारको कुरा गर्नुभयो, कस्तो सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ हाम्रो दर्शकहरूलाई के भन्न चाहन्छु भने यदि रिङ्गटा लागेर तपाईँ कतै जचाउन गइरहनु भएको छ र तपाईँलाई रिङ्गटा नलाग्ने औषधि दिएको छ भने त्यो औषधि 4-5 दिनभन्दा बेसी नखानुहोस्, किनभने रिङ्गटा नलाग्ने औषधि 4-5 दिनभन्दा बेसी खायो भने त्यसले हाम्रो ब्यालेन्स सिस्टमलाई बिगार्छ उल्टै। सो आज चाहिँ रिङ्गटा नलाग्नको लागि औषधि खाइन्छ, तर 10 दिनपछि त्यसले उल्टै रिङ्गटा लगाउँछ। सो यो एउटा नगर्ने। अर्को कुरा के हुन्छ भने रिङ्गटा लागेको कारण के कारण छ पत्ता लगाउनुपर्छ। रिङ्गटा नलाग्ने औषधि खाएर वर्षौँ बस्नु हुँदैन, महिनौ बस्नु हुँदैन, हप्तौँ बस्नु हुँदैन। त्यसको लागि प्रपर कतै ठाउँमा पुगेर के कारणले गर्दाखेरि त्यो पत्ता लगाउनुपर्छ।
हजुर
र रिङ्गटा लागेर तपाईँ कसकै जानुभएको छ, कुनै डक्टरकहाँ जानुभएको छ र तपाईँलाई के बुझ्नु पर्यो भने त्यो डक्टरले तपाईँलाई एटलिस्ट 15-20 मिनट हेरिदिनुपर्छ र तपाईँको कारण पत्ता लाग्छ। तर अर्को के हुन्छ भने कहिलेकाहीँ हामीले रिङ्गटा नलागेर रिङ्गटा लागेको जस्तो, अघि मैले भने जस्तै भनौँ नभएको जस्तो, उठ्दा फेरि अँध्यारो जस्तो तपाईँलाई देख्ने, केही कुरा भएको जस्तो, त्यो रिङ्गटा अलिक रिङ्गटा होइन, त्यो अरू कारणले गर्दा फेरि रिङ्गटा त रिङ्गटा हो, त्यसको अर्को कुनै टर्मिनोलोजी त छैन, तर मेडिकल्ली त्यति सिग्निफिकेन्ट रिङ्गटा चाहिँ होइन। त्यो यी कुराहरूमा अवेर हुनुभयो भने मेरो विचारअनुसार अहिले त हाम्रो नेपालमा रिङ्गटाको उपचारहरू पनि गर्न तपाईँ सकिन्छ, मेडिकल्ली, सर्जिकल्ली र फिजियोथेरापिकल्ली होइन। त्यसै कारण चाहिँ यो रोगबाट मलाई दीर्घकालीन रोग लाग्यो भनेर हिजोको जस्तो बस्नु पर्दैन, उपचारहरू आज छन्।
हस् डाक्टर साहब, यति व्यस्त हुँदा हुँदै पनि होइन एउटा नाक कान घाँटीको रोगको बारेमा स्वास्थ्य परामर्श दिनुभयो। म हिमालय टेलिभिजन परिवारको तर्फबाट यहाँलाई धन्यवाद ज्ञापन गर्छु डाक्टर साहब।
हजुरहरूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै राम्रो। मानिसको सबैभन्दा ठुलो सम्पत्ति नै स्वास्थ्य हो। हाम्रो कार्यक्रमको उद्देश्य पनि यस्तै रहेको छ। आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म विनिशा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार, तपाईँको साता शुभ रहोस्।
24 घण्टा आकस्मिक तथा सबै किसिमका सर्जरी र उपचारात्मक तथा निदानात्मक सेवा सहित अन्तर्राष्ट्रिय स्तरको ISO certified Alka अस्पताल प्राली, Jawalakhel, Lalitpur. We care to cure.